It's called God Bridge, Mikhil.
God Bridge.
Yeah, some यस्तो ठाउँ रहेछ नि। ल हेर्नुहोस्। ओ ल
So crazy. I thought, imagine coming from here when it's raining.
ल अनि ल हेर्नुहोस्।
It will be like that rapid.
ओ
It's like a slide there.
Wow,
It's like a real rapid.
यस्तो अनकन्टार होइन, मानव समुदायहरूभन्दा धेरै टाढा कोही नभएको ठाउँमा होइन, अचम्मै लाग्दो डरलाग्दो एरियामा पत्रे चट्टानै चट्टान। ल हेर्नुहोस्, यस्तो ठाउँमा आइपुगेको छु जहाँ चाहिँ मानव मान्छेहरूको त कुनै होइन टाढा टाढासम्म कुनै अस्तित्व देखिँदैन। हो, कसरी म आइरहेको छु तपाईँहरू इमेजिन गर्नुहोस्। यस्तो ठाउँमा म हिँडिरहेको छु अहिले।
यो
आज म होइन निरन्तर यात्राको क्रममा ग्रिसको एउटा क्रिट भन्ने आइल्यान्डमा होइन हाइकिङ जानको लागि आएर छु। यो चाहिँ होइन सेकेन्ड मोस्ट पपुलर हाइकिङ रहेछ, जसको नाम छ इम्बोर्स गर्ज। ल हेर्नुहोस्, यहाँ नाम पनि लेखेको छ इम्बोर्स गर्ज। यो चाहिँ ठाउँमा चाहिँ होइन यस्तो सलिड मक्खन जस्तो बाटो होइन, मेन सिटीबाट गाडीमा आउनलाई। यहाँ पार्किङ पनि छ यसरी सट्ट होइन फ्रीमा। यसरी ग्रिसको झन्डा लहराइरहेको छ। यहाँबाट हामी चाहिँ हाइकिङको लागि यात्रा सुरु गर्दैछौँ। अगाडि एकदमै होइन अमेजिङ किसिमको ल्यान्डस्केपहरू, गर्ज भनेको खाडीहरू छ, जो चाहिँ अगाडि हामी ब्रेथ टेकिङ भ्युजहरू अगाडि हेर्नेछौँ है त। सो हाम्रो यात्रा चाहिँ गर्जको लागि, खाडीको लागि सुरु भइसकेको छ। हेरौँ अब अगाडि। सायद यो हाइकिङमा जाँदाखेरि कसैले यदि हाइक गर्न सकेन भने त्यहाँ ट्याक्सी बसहरूको पनि व्यवस्था छ जस्तो छ। किलोमिटर डिस्टेन्समै होइन बोर्डहरू भेटियो, तर धेरै ग्रिक भाषामा छन् होइन, तर मान्छेहरू नटी मान्छेहरू छन्, जसले गर्दा पुरा स्टिकरहरू टाँस्दैन केही बुझिँदैन पनि। हेर्नुहोस् त, इङ्ग्लिसमा पनि छ नि त। ल यसमा छ। यहाँ एकचोटि सायद पहिला म्युनिसिपालिटी स्फाकिया, यो म्युनिसिपालिटी अफ स्फाकिया भन्ने ठाउँमा रहेछ। यो सायद अब यो इन्ट्री पोइन्ट एकदम रहेछ। पहिला एकचोटि होइन वर्ल्ड वारको टाइममा यहाँ ब्रिटिस सेनाहरू पनि हिँडेका थिए अरे भन्ने थियो। सायद यहाँ यो गर्जको म्याप छ है। ल क्यामेरा पनि छ है, छन् त, खोइ चल्छ कि चल्दैन।
It's always in the general sense.
बाटो मजाकै छ होइन walk गर्नको लागि।
Individuals that are
ल हेर्नुहोस् त,
But I think
yeah.
Trail already छ। बाटामा हामी मात्रै होइन, सानो साना बच्चाहरूले पनि गर्न सक्ने रहेछन्, जस्तो अगाडि देखिरहेको छ।
And I really
ल हेर्नुहोस्, साना बच्चाहरूले पनि गरिरहेका छन् होइन,
Yeah.
everything they say, I don't agree.
भनेपछि it's manageable के, गर्न सकिने रहेछ।
Don't agree.
Yeah, that's the most important thing.
यहाँको रुखहरू बेग्लै किसिमको छ।
Yeah.
Look at this great adventure group. They are exploring the Greek mountain today. हो, तपाईँको चाहिँ नि झन्डै 2 किलोमिटर हुन लाग्यो। हाम्रो वक एकदम स्मुथ भइरहेछ। अहिलेसम्म कुनै डिफिकल्टिज केही महसुस भएको छैन। बिचबिचमा ट्र्यास बिनहरू राखिदिएका रहेछन्। अगाडिको कोही कोही अगाडि पुगिसके। ल हेर्नुहोस् माथितिर टेरेन हेर्नुहोस्, टेरेन, वाह क्या रकी यस्तो छ नि। ल यहाँको माउन्टेनहरू चाहिँ एकदमै बेग्लै खालको छ नेपालको भन्दा। ढुङ्गै ढुङ्गा भए पनि तर रुखहरू एकदम हरियाली छन् जस्तो। ल हेर्नुहोस् यस्तो हरियाली छ। बाटामा यस्तो खालको होइन पहाडहरू देखिने रहेछ, जो अति गजबको छ, मनमोहक छ।
What is it, Ela? Nee, that's what Huh?
हाम्रोतिर यस्तो हुँदैन। हेर्नुहोस् त
Did you guys see that animal?
No.
यो गल्छीको वरिपरिको ल दृश्य हेर्नुहोस्।
Yeah, she was there. And then people in the comments were like, "Oh my god, you're so pretty." And it was only like 35 likes. And then it was like, and then like, oh my god, like I was looking through their account, and they were like, she was amazing, and I was like so ecstatic for no reason.
Nailed it.
I was like, what is it?
यो ट्रेलमा चाहिँ यस्तो किसिमको माउन्टेनहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, दुवैतिर होइन एकदमै अब एकदम न्यारो गर्छ, न्यारो खाडी चाहिँ आउन लागे जस्तो छ नि त अगाडिपट्टि।
That was not small.
ल ओ ल यहाँ आइपुगेछ यार।
You were like,
यस्तो अनि डर लाग्दो रहेछ त अनि। ल
Oh my God.
ल एकदमै डर लाग्दो रहेछ नि यहाँभित्र, यस्तो ठाउँ रहेछ नि। ल हेर्नुहोस्,
Wow.
ओ ल
So crazy. I thought imagine coming from here when it's raining.
ल अनि ल हेर्नुहोस्, ओ
It will be like that rapid.
It's like a slide there.
Wow
It's like a real rapid.
Yeah, exactly. It's all very Central Park.
And then we come out.
wow, that's so beautiful यार। यही छ गर्स।
Ooh, this is so cool.
अनि यतापट्टि यस्तो छेडी त रहेछ। ओ क्या न्यारो छ यार।
I'm so glad we came here.
Mm.
ओ घामले केही देखिएन तर पनि it's lovely यार, unique experience.
Beautiful, huh? I was worried maybe it's going to be very similar to the last thing, but it's very different again this trip.
You know, even the day we went to beach, we got lucky.
अनि माथितिरको हेर्नु Landscape,
Gloomy, it's nice.
Yeah.
ऊ 90 degree बनाउनु पर्ने रहेछ। यतातिर पुरा छिडी नै छिडी। कस्तो ल हेर्नुहोस् त,
Professional.
एकदम ड्रामाटिक, एकदम एडभेन्चर किसिमको अनि होइन हाइकिङ छ नि त। ल हेर्नुहोस्, केही देखिँदैन, एकदमै मेडिटेरियन माउन्टेन।
Yeah, I just felt it was so
मैले केही देखिरहेको छैन अगाडि घामको रिफ्लेक्सनले गर्दा।
Nee,
ल
Dat was niet gladde rots, zeg maar.
nee, no, there was like er was gewoon nee, ik was gewoon een loop, was gewoon zo'n steen. Ik ging zo.
Voel je niet op je achterhoofd?
Nee, ik viel gewoon zo. Ik viel
wow Mikhil, more over there you know.
eigenlijk bereik. Ja. Ik heb één streepje.
अनि मिडल अफ the ट्र्याकमा चाहिँ तपाईँले यो देख्नुहुनेछ।
I just mentioned you guys like it.
ल
Can't you just take the stuff from I don't know where it was.
हन जस्तो पनि छ। ल
In the elevator.
यति धेरै होइन
Oh,
पिक्चरहरू। ल ल हेर्नुहोस्, I think you can refill water here. यहाँ पानीको लागि ट्याप पनि राखिदिएको छ, तपाईँले पानी भर्न सक्नुहुने रहेछ। ल हेर्नुहोस्, यहाँ मैले खोल्ने, ए पानी आयो गरेर बन्द गरेर जाइदिनु पर्यो, नत्र भने पानी वेस्ट हुन्छ। यो छ अब पुग्ने बेलामा यहाँको धरातलीय बनावट। अब यहाँबाट समथिङ लाइक 20 मिनट जति लाग्छ भनेर भन्छन् मान्छेहरूले। हेरौँ कस्तो छ। अब यो गड ब्रिज भन्दा रहेछन् होइन, यस्तो गड ब्रिजहरू चाहिँ धेरै रहेछ यहाँनिर, देखिहाल्नुभयो तपाईँहरूले।
It's called God Bridge, Mikhil.
God Bridge.
Yeah, something like. अर्को पुग्ने बेलाको दृश्य झन् खतरनाक रहेछ। यस्तो अनकन्टार होइन, मानव समुदायहरूभन्दा धेरै टाढा कोही नभएको ठाउँमा होइन, अचम्मै लाग्दो डरलाग्दो एरियामा पत्रे चट्टानै चट्टान। ल हेर्नुहोस्, यस्तो ठाउँमा आइपुगेको छु जहाँ चाहिँ मानव मान्छेहरूको त कुनै होइन टाढा टाढासम्म कुनै अस्तित्व देखिँदैन। हो, कसरी म आइरहेको छु तपाईँहरू इमेजिन गर्नुहोस्। यस्तो ठाउँमा म हिँडिरहेको छु अहिले। यो चाहिँ ग्रिस अचम्मकै ठाउँ रहेछ यार, जहाँ चाहिँ यस्तो गर्ज भन्दा रहेछन् इङ्ग्लिसमा यसलाई भनिँदो रहेछ गर्ज। सायद गर्जको मतलब खाडी होला, दुईतिर 1 मिटरभन्दा कम न्यारो। ल हेर्नुहोस्, आकाशमाथि यस्तो देखिएको ठाउँ छ। ओह, सक्नुहुन्छ भने ग्रिसको क्रिट भन्ने आइल्यान्डमा यस्तो किसिमको अचम्मै लाग्दो किसिमको होइन हाइकिङमा म गएँ। तपाईँहरू पनि मौका मिल्यो भने यस्तो ठाउँमा आउनुहोला। वर्णन गरेर साध्य छैन धरतीमा यस्तो ठाउँहरू पनि रहेछ भनेर मैले अब तपाईँहरूलाई देखाएँ होइन। आनन्द लिनुहोस्, म आइपुगेँ, तपाईँहरूले पनि हेरेर। यो हाइकिङको मेन विशेषता भनेको चाहिँ यस्तो न्यारो दुईतिरको पहाड अलमोस्ट जोडिएको रहेछ। ल हेर्नुहोस् होइन, अनि एकदमै कस्तो खालको टेरेन छ भने अब यो कहिले अब नभत्किने नझर्ने। ल हेर्नुहोस्,
That'd be a bit rude. A bit rude. It's like all the men have personalities.
वाह, यहाँभित्र छ real gorge, real gorge,
Look at me, ladies. Wow.
real gorge यहाँ रहेछ।
यो होला not narrow.
ओ यही रहेछ। यो छ छिडी सबैभन्दा डरलाग्दो र एकदम मनमोहक चाहिँ। ल यसैको लागि त हामी आइरहेको थियो। यो गर्ज
Can you look up? Yeah, no?
क्या खतरनाक छिडी छ यार।
Wow, बच्चाहरू कहाँ पुगिसक्यो?
यो रहेछ माथिको दृश्यहरू चाहिँ यस्तो छ। मैले यो माउन्टेन गोट्स भन्ने सुनेको थिएँ सुन्न चाहिँ, तर मैले चाहिँ रियलमा देखेको थिएन। तर मैले यहाँ चाहिँ देखेँ। यो चाहिँ कसैको ऊ छैन, it's not belonging to anyone होइन, त्यत्तिकै जङ्गलमा छोडेको। ल हेर्नुहोस् बाख्रा, हेर्नुहोस्, म्या म्या म्या, खोइ त म्या, डराउँछ कि डराउँदैन हेर्छु है त, म नजिकै जानु पर्यो। ल्यो, यस्तो हेर्नु, यो कसैले छोडेका छैनन्। यो ग्रिसमा चाहिँ यस्तो माउन्टेनमा यस्ता बाख्राहरू चाहिँ धेरै मैले देखेँ। इमेजिन गर्नु साथीहरू, यस्तो बाख्रा जङ्गलमा भेटिने भने हाम्रो देशमा के हुन्थ्यो होला। आहा, कतिले सेकुवा बनाइसक्थ्यो होला, कतिले झोल बनाइसक्थ्यो होला। तर ग्रिसमा यति धेरै जताततै, यहाँ त अहिले चाहिँ एउटा मात्र देखेँ, तर बगालका बगाल, मसिना पाठा ठुला है, जताततै यस्तो भेटिने यहाँ ग्रिसमा, त्यत्तिकै छोडेको है जङ्गलमा। त्यही भएर माउन्टेन गोट भन्दा रहेछन्। ल बाख्राहरू ल हेर्नु त, हेर्नुहोस् त, यो पहाडको यो पहरामा लेयरै लेयर लेयरै लेयर ढुङ्गाहरूको कस्तो होला त, अब हजारौँ वर्षदेखि यस्तो किसिमको लेयर भएर बसेको छ। यात्रा कन्टिन्यू छ, अगाडि झन् ठुलो ठुलो गर्ज जस्तो देखिरहेछ।
I said like this. Hey,
ए
mommy, daddy.
बिचमा खाडी त भन्या होला नि अङ्ग्रेजी मतलब। Okay, exactly 6.7 to almost 7 किलोमिटरमा हाम्रो यो होइन वाक चाहिँ सिद्धिँदो रहेछ। यहाँ तल यी लास्ट पोइन्ट पनि यी देखिरहेको छ। सो यो रहेछ लास्ट पोइन्ट इम्बोर्स होइन गर्सको। एकोर्डिङ टु this चाहिँ होइन तपाईँको चाहिँ नि कति 8 किलोमिटर जस्तो भनेको छ, तर मेरो घडीमा चाहिँ 6.80 7 किलोमिटरमा चाहिँ। यहाँबाट त यदि नसक्ने हो भने पछाडितिर यहाँबाट नसक्नेहरूलाई यताउति बस र ट्याक्सीको सुविधा पनि यहाँनिर छ, तर हामी चाहिँ सेम वे फर्किन्छौँ यसरी होइन। यो इम्बोर्स गर्ज आजको हाम्रो यो सिद्धियो। यहाँबाट सिधा तल गयो भने समुद्र पनि 7 किलोमिटरमा बिचैमा पुग्ने रहेछ होइन। यहाँनिर तपाईँको चाहिँ रेस्टुरेन्ट, रिफ्रेसमेन्टको लागि रेस्टुरेन्ट पनि एभाइलेबल रहेछ। ल आजको यो होइन हाइकिङ भनौँ, अब यो डाउन the hill, अब गोइङ अपको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा लाइक, सेयर र कमेन्ट्स पनि गर्नु होला। यस्तै किसिमका म रमाइला भिडियोहरू युरोपका विभिन्न ठाउँबाट लिएर आउँदै गर्छु। तबसम्मको लागि keep watching Nepyatri. See you, bye bye, take care.